मलाई खायो भने तपाईँहरूको म रगत धेरै बढाइदिन्छु अनि इनर्जी पनि दिन्छु। तपाईँहरूलाई खान सक्नुहुन्छ ब्रुस्टको गाभा।
मैले चाहिँ मासु यता उनेर राखिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रहेको छ हाम्रो आजको सेकुवा है त। रहेको छ हाम्रो चिकन बार्बिक्यू खम।
ल ल चस गरौँ।
Finally we arrive at our destination. What I tell you about this place है, तपाईँहरूलाई चाहिँ मैले अगाडि नै देखाइसकेको छु, I mean भनिसकेको थिएँ होइन यो ठाउँ भनेर। ल कस्तो दामी छ हेर्नु न, जङ्गल घना जङ्गलको होइन बिचमा टक्क लाएर एउटा कटेज टाइपको, अनि बसेर मासु पोलेर खानुको भाइब्स छुट्टै नै हुन्छ क्या। अनि यता चाहिँ अर्को केही नहोस् भनेर हाम्रो यहाँ सेक्युरिटी गार्ड राखेका छौँ होइन। त्यहाँ सबै टक्क लाएर मिलाउने है, त्यहाँ केही आयो भने धपाउने ल। तिमी गार्ड हो कि होइन? गार्ड दाइ मिलाउनु ल, त्यहाँ हेर्नु ल सबै। अनि हाम्रो दिदी र भान्जी चाहिँ यता दाउरा खोज्दै हिँडिरहेछ है। अनि म चाहिँ यसो दाउरा त्यहाँ मिलाएर आगो बाल्ने सुरुमा छु। अनि यो ठाउँ चाहिँ होइन यस्तो दामी छ कि, यस्तो दामी छ कि है, म अब के भनौँ। अनि यहाँ चाहिँ ट्रायल छ क्या, I mean खुर्किलो है, यहाँबाट सिधै लेलेको तल बाटोमा मेन बाटोमै पुगिन्छ। यो भनेको चाहिँ फेसिलिटी हो क्या, यहाँसम्म आउनको लागि चाहिँ सजिलो सहज रूपमा चाहिँ हुने गरी है। अनि हामीले चाहिँ बाइक चाहिँ यता ल्याउनुको कारण चाहिँ अब तल हल्का केही ड्यामेज स्यामेज होला भनेर चाहिँ हामीले यहाँ माथि लिएर आएको है, नत्र हामी तल राखेर यो खुर्किलो हुँदै आउने सोचिरहेको थियौँ है, तर केही छैन। ल अब चाहिँ हाम्रो चाहिँ यता अब सुरु हुनेछ टक्क जङ्गलको बिचमा होइन, टक्क यहाँ बसेर मासु पोलेर खानुको मजा चाहिँ छुट्टै हुन्छ क्या। अब चाहिँ हामी चाहिँ होइन मासु पोल्न सुरु गर्न खोजिरहेको छौँ। त्यसको भन्दा अगाडि चाहिँ हामी यो सिरोमा होइन, सुइरोमा चाहिँ मासु उनेर राख्छौँ होइन। अनि आगो चाहिँ यता बलिरहेको छ क्या। अनि त्यहाँ चाहिँ होइन लास्टै गर्मी भयो क्या, घाम पनि आयो हल्का होइन, अनि घाम पनि आयो, अनि त्यस पछाडि पनि आगो बल्यो, अनि अलिकति गर्मी भयो क्या। अनि यहाँ यसो शीतलमा आएर चाहिँ टक्क लाएर मासु उन्न लगाएको। हाम्रो मासु चाहिँ यता रहेको छ। भान्जी, मेरो भान्जी यता देखाइदेऊ त मासु हाम्रो। हामीले चाहिँ घरबाटै यस्तो मोलेर ल्याएको थियौँ क्या है। ल यस्तो दामी छ। अनि हाम्रो चाहिँ अब हात सफा छँदैछ मेरो, टक्क लाएर है, दामी है। कस्तो छ त भान्जी?
दामी छ, राम्रो छ।
ल यो नि त अनि
हेलो गाइस, हाम्रो चाहिँ मासु रेडी भइसक्यो होइन, यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा राखिसक्यौँ हामीले। अनि अर्को चाहिँ मामाले हाल्दै हुनुहुन्छ यहाँनिर टक्क लगाएर। अनि हाम्रो अर्को गाइजहरू चाहिँ उता हुनुहुन्छ, त्यहाँ बसेर आगो अलिक बाल्दै हुनुहुन्छ, गोल बनाउनु पर्छ नि त यसको लागि, अनि त्यही भएर। अब हामी पाकिसकेपछि देखाउँछौँ मासु। यस्तो ठाउँमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ जहाँ चाहिँ यस्तो पिसफुल छ होइन, घामहरू पनि लाग्छ। अनि हामीलाई बस्नको लागि चाहिँ यति राम्रो कटेज पनि बनाइदिनु भएको छ एउटा होइन। अनि यहाँ चाहिँ सबैजना आउनुहुन्छ हाम्रो गाउँतिरको, यता कता कता लेले टिकाभरतिर कता हुनुहुन्छ तपाईँ, ललितपुरतिर हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ होइन। एकदम पिसफुल छ यो ठाउँ चाहिँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। म नि पहिला आएको थिएँ, तर म पहिला आउँदाखेरि चाहिँ यहाँनिर यस्तो कटेज बनेको चाहिँ थिएन। सो अनि यहाँ चाहिँ खुड्किलो नि बनाउँदै हुनुहुन्छ होइन। अनि यता माथि चाहिँ पोखरी पनि छ यहाँबाट जाने ठाउँमा। अनि यहाँ चाहिँ दाइहरू काम गर्दै पनि हुनुहुन्छ। सो हामीले बाइक चाहिँ उता पार्किङ गरेको छौँ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ ठुलो छ, फ्यामिली पनि आउन सक्नुहुन्छ या कपालहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा चाहिँ। सो हामी चाहिँ अहिले फ्यामिली आएको छौँ, हाम्रो मामा, मेरो भाइ अनि मेरो ठुली अनि म। म देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। मामाले नि स्टार्ट गर्नुहुन्छ। सो मलाई नि आज मामाले यसो ल्याएर भिडियो बनाउनु भन्नुभयो, अनि त्यही भएर बनाएको। त देख्न सक्नुहुन्छ ठुलीजी हुनुहुन्छ यता चाहिँ होइन। हाम्रो आगो बलिसकेको छ, अब यहाँ गोल मात्रै बनाउनु।
मैले चाहिँ मासु यता उनेर राखिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रहेको छ हाम्रो आजको सेकुवा है त। अनि हाम्रो आगो चाहिँ यता बलिरहेको छ है। अब चाहिँ यहाँ हाम्रो गोल भइसकेपछि चाहिँ हामी चाहिँ पोल्न सुरु गर्छौँ। अनि एउटा कुरा क्या, हामीले यता अन्डा पनि लिएर थियौँ, चिउरा पनि लिएर थियौँ, अनि त्यस पछाडि चाउचाउ पनि लिएर थियौँ क्या होइन। अनि टक्क लाएर एउटा प्यानमा राखेर चाहिँ मस्त फ्राई गरेर खाऊँ भनेर सोचेको, लास्टमा प्यानै नलाइदिइरहेको क्या, प्यानै ल्याउनु बिर्स्यो क्या।
यस्तो अवस्था भयो। अनि हाम्रो प्यान लिएर आउन बिर्स्यो भनेपछि हाम्रो गाइडहरूको अनुहार देखाइदियो, यस्तो रहेको छ।
कहाँ मैले होइन, मामा मैले यो खुलेर भनेको ननिकाले।
सिगान चुइनला भाइ, सिगान चुइनला त्यहाँ।
हेलो गाइज, म आइसकेँ तपाईँहरूको सामु होइन। आज चाहिँ मैले तपाईँहरूको लागि केही नयाँ कुरा ल्याइरहेको छु। त्यो चाहिँ के हो भन्नु सक्नुहुन्छ भने मलाई भन्ने आएन, यता मान्छे पनि हुनुहुन्छ अनि त्यही भएर। सो होइन, अब गर्मीको टेन्सन लिनु पर्दैन तपाईँहरूलाई, किनकि तपाईँहरूको लागि ल्याइसकेको छु मैले गावाको ब्रुस्ट। खान सक्नुहुन्छ गर्मीको बेलामा एकदम रिल्याक्सले आनन्दसँग यस्तो पिसफुल ठाउँमा आएर ब्रुस्ट खान सक्नुहुन्छ है त। हे, म ब्रुस्टको गाभा हो रे, मलाई खायो भने तपाईँहरूको म रगत धेरै बढाइदिन्छु अनि इनर्जी पनि दिन्छु। तपाईँहरूलाई खान सक्नुहुन्छ ब्रुस्टको गाभा।
ए रे, मलाई खायो खाने गर, मलाई खायो भने म जस्तै ह्यान्डसम हुन्छु।
हाम्रो चाहिँ होइन लगभग लगभग मासु पाकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यता आगो चाहिँ हामीले बालेको छैनौँ किनकि अलिक गर्मी छ भनेर। अनि जे होस् हाम्रो यहाँ आगोको गोलले नै हामीले पाकाइरहेको छौँ होइन। मासुको अवस्था चाहिँ यस्तो रहेको छ है।
बाबु प्लेट एउटा निकाल्न मम्मीको।
ल
यो
यस्तो रहेको छ। अनि यता मेरो भान्जीले चाहिँ यता के गर्नु लाग्यो नानी?
यहाँनिर के चौचौरो चटपटे बनाउनु लागेको हो।
चटपटे टाइपले बनाउनु लागेको रहेछ यहाँ है। टक्क हाम्रो चिउरा सिउरा यो चाउचाउ सोचो राखेर चाहिँ उसले चाहिँ बनाउनु खोजिरहेको छ। अनि हाम्रो यहाँ अन्डा मात्रै अन्डा चाहिँ के गर्नु नानी?
त्यहाँ आगोमा त्यो अलिकति फुटाएर त्यहाँ गोलमा राख्ने चाहिँ।
त्यो पनि हुन्छ। पहिलाको त्यो ढुङ्गे युगमा हामी जाँदैछौँ होइन, किनकि हामी अब त्यो ढुङ्गा चाहिँ यो अन्डा चाहिँ यता राखेर चाहिँ हामी पकाउनेछौँ। त्यही कारणले गर्दाखेरि हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेछ है। अनि अहिले चाहिँ अलिक गर्मी फिल भइरहेछ क्या, घाम पनि आइरहेछ होइन। अनि आगोको राप पनि।
गिलास के गर्नु लाग्यो? यहाँ म अचार बनाउनु लागेको छु।
Oh shit!
नि बडीमा 76% पानी हुन्छ है। अनि 20% उतो हुन्छ है, के अरे त्यो एयर हुन्छ, अर्को सबै रगत हुन्छ है।
फाइनल्ली हाम्रो चाहिँ होइन रेडी भइसकेको छ। हाम्रो यता मासुको आइटम यस्तो रहेको छ, देख्न सक्नुहुन्छ है। ओ सेकुवा है, यो चाहिँ हाम्रो चिकन सेकुवा रहेको छ। अनि हाम्रो यता चटपटे हाम्रो भान्जीले बनाउँदै हुनुहुन्छ। ल यो रहेको छ है पहाड है, हनुमानको पहाड यही हो। ल ल हाम्रो चाहिँ रेडी भइसकेको छ।
अझ बाँकी छ,
अनि अर्को भनेको यता सलाद छ हाम्रो। यो सलाद चाहिँ थोरै ल्याएको छौँ हामीले है, गाजर मुला हो यो है।
सबै हालिदिनु।
यो सलाद भन्ने चिज चाहिँ चाहिन्छ क्या, हाम्रो यहीँ राखिदिउँ ल है।
नखाऊ हो, को कोले खायो।
ल अब चाहिँ हामी खान सुरु गर्छौँ है, किनकि the waiting is over क्या है। त्यही कारणले गर्दाखेरि let's start guys. ल है उता देखाउँ न हामीले पनि यस्तो मासु खान लागेको छौँ भनेर।
गो
स्वानी ल
यो नमुछ्ने एकछिन मसला
त्यो मुख चाहिँ खाउँ लाग्यो सोप मै रह नहीं जाता भन्छ नि, त्यस्तै भइरहेछ क्या हामीलाई चाहिँ। ल नानी समाउ त, ल एउटा समाउ त।
देखा त छ नि त्यहाँ भिडियोमा।
यो अचार चाहिँ टक्क नानीले बनाएको है।
नानी जस्तै मिठो छ।
ल यो रहेको छ हाम्रो चिकन बार्बेक्यू खम।
ल ल चस गरौँ।
मिठो।
At the and हामीले चाहिँ होइन मासु पोलेर खाइसकेका छौँ र कसरी खाएको भनेर पनि भिडियोमा पुरै मैले देखाइसकेको छु होइन। हो यसरी खानुपर्छ क्या, यस्तो टक्क लाएर जङ्गल होइन, घना जङ्गलको बिचमा यस्तो टक्क बसेर होइन मासु पोलेर टक्क आफ्नो अब साथीभाइ अब रिलेटिभ्सहरूसँग बसेर खानुको मजा एक्स्ट्रा नै हुन्छ क्या, जुन मैले देखाइसकेको छु होइन। अनि अब चाहिँ हाम्रो लास्ट भनेको गाभा जुस है, सबको गाभा जुस छ नि होइन?
सो गाइस,
ल सबैको रहेछ। कस्तो लाग्यो त तपाईँहरूलाई?
राम्रो।
कस्तो फिल भयो आज मासु पोलेर खाएको?
दामी भयो।
रमाइलो।
के भन्न चाहन्छौ?
कति राम्रो दामी हो।
ल यही रहेको छ हाम्रो चाहिँ होइन आजको मासु पोलेर खाने प्लान है। यो चाहिँ अन the spot बनेको हो है, अर्को नेक्स्ट टाइममा चाहिँ अलिक पुरै प्री प्लान हुनेछ। सो ल waiting for next video. Video कस्तो लाग्यो प्लिज त्यस्तै प्रतिक्रिया दिनु होला है। अनि अर्को वेटको लागि वेट गर्दै गर्नु होला भिडियोको लागि। अहिलेको लागि see you soon, bye bye.